सबैजनालाई। आज चाहिँ यो थोरै स्कुलको काममा कस्तो हुनेरहेछ भनेको डिउटिको समयमा थोरै भिडियो गरिरहेको छु मैले। हेरिदिनु होला, यहाँ यस्तो हुन्छ है। ल हेर्नु होला, यो चाहिँ विदेशमा स्कुलको ड्युटीमा आउँदा है यस्तो हुन्छ। म अहिले ड्युटीमै छु, त्यसै कारण थोरै कस्तो हुने रहेछ स्कुलमा भनेर साथीभाइहरूलाई बहुत खुल्दुर भइरहेको हुन्छ, त्यसै कारण यस्तो हुन्छ। अहिले चाहिँ म ड्युटीतिरै हो, अब लगभग लगभग सकिनु आँट्यो, यहाँको 7 बज्नु आँट्यो, अब लगभग सकिन्छ होला। यस्तै हुन्छ है ड्युटी समय भनेको स्कुलको, गाह्रो हुन्छ। स्कुलको अरू काममा आउनु होला, स्कुलको काममा नआउनु होला। यति मात्रै होइन, अरू अरू पनि भिडियो गरेर हालौँला। हेर्नुहोस्, गल्ली गल्ली छिर्या छ, छिर्या छ, गल्ली गल्ली गएको छ, मान्छे उठाएको छ। यस्तै छ स्कुलको काम हो। गल्ली गल्लीमा हिँड्या छ, मान्छे उठाएको छ, लोकेसन हेर्या छ, यस्तै छ स्कुलको काम है हजुर। यो चाहिँ गाह्रो छ हजुर, गाह्रो छ गरी खानलाई। यो चाहिँ अब चाहिँ लगभग लगभग मेरो अन्तिम समय हो। ड्युटी बिहानको लागि चाहिँ अफ हुन आँट्यो। अब म स्कुल नजिकै छु, स्कुलतर्फ आइरहेको छु है साथी हो। यस्तो हुन्छ है स्कुलमा। अब नेपाल र विदेशको स्कुल कतिको फरक हुन्छ भन्ने कुराहरू म अर्को भागमा देखाउँला। अहिलेलाई चाहिँ यो ड्युटीको समयमा कस्तो हुन्छ भनेर थोरै भिडियो गर्ने प्रयास गरेको छु। हेर्नु होला है त, पर यो हरियो कलरको गाडीहरू आइरहेको छ, यो चाहिँ स्कुलको गाडी हो। अल फोर्सन इन्टरनेसनल स्कुल हो, आइरहेको छ गाडीहरू। अब ड्युटी लगभग लगभग सकियो बिहानको चाहिँ, अनि अब भरे बेलुकाको बाँकी रहेको छ। स्कुल चाहिँ यही हो फाइनली। अब अरू चाहिँ म अरू भागमा देखाउने छु है ल हजुर।